वीरेन्द्रको वंशनाश भएको आज 23 वर्ष पुरा। रहस्यको गर्भमै तुइयो दरबार हत्याकाण्ड, नेताहरूको आफ्नै तर्क वितर्क। एमालेका अध्यक्ष ओली जोडिएको भनिएको गिरिबन्धु टी स्टेट प्रकरणमा संलग्नता पुष्टि गर, कठघरमा उभ्याउ भन्दै नेपाली काङ्ग्रेसलाई एमालेकी सचिव पदमा अर्यालको चुनौती। सहकारी ठगी प्रकरण संसदीय समितिले भोलि आइतबारदेखि छानबिन सुरु गर्ने। सहकारी प्रकरणको छानबिन गर्न गठित समितिको कार्यालय सिंहदरबारमा राखिने। ओली र प्रचण्डको निर्णयमा ल्याप्चे लगाउन मात्र हामी आएका होइनौ भन्दै नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाको चेतावनी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फेरि धोका। मधेसमा जनमतको नेतृत्वमा सरकार बनाउन माधव कुमार नेपाल सहमत बने। नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। शल्यक्रिया गर्न पालो कुर्नुपर्ने समस्याको अब अन्त्य गरिँदै अहिले नै नयाँ पार्टी खोलिहाल्ने पक्षमा नरहेको एमालेका नेता भीम रावलको तर्क। काठमाडौँ महानगरले माग्यो 241 जना नगर प्रहरी, इच्छुकलाई आवेदन दिन आग्रह गरियो। वडा अध्यक्षको फेसबुक ह्याक गरी अनलाइनबाट ठगी गर्ने युवक परे पक्राउ। वादी समुदायलाई लक्षित गरेर बनाइएको करिमा गीत विवादित भएपछि प्रकाश दुतराजले युट्युबबाटै हटाएको जानकारी। गौतम बुद्ध विमानस्थलमा उडान नथपिएपछि व्यवसायी बने निराश। T20 विश्वकप क्रिकेटको नवौं संस्करण सुरु हुँदै उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडा खेल्दै नेपाली समर्थकलाई गौरवान्वित बनाउने प्रयास गर्ने नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलको प्रतिबद्धता। नेपालगञ्जमा 44 डिग्री भन्दा माथिको तापक्रम भएपछि विद्यालयको बिदा बढाइयो। भारतमा गर्मीको कारण 4 दिनमा 320 जना भन्दा बढीको ज्यान गयो। लगातार परेको खडेरीले धानको बेर्ना सुकेपछि कालीकोटका किसान चिन्तित बन्दै विमानस्थलबाट मोबाइलको डिस्प्ले सहित 21 लाख रुपियाँ बढीको भन्सार छलीको सामान बरामद गरियो। बुवाको हत्या गरेर फरार भएका छोरा परे पक्राउ। मोटरसाइकल र स्कुटर आपसमा ठोकिँदा दुवै चालकको ज्यान गयो। मनाङ घुम्न आएका एक पर्यटक 4 दिनदेखि सम्पर्कविहीन भएको जानकारी। यो साता मात्रै प्रति तोला 5300 रुपियाँले बढ्यो सुनको मूल्य। बलिउड अभिनेता सलमान खान विरुद्ध फेरि आक्रमणको प्रयास, 4 जना परे पक्राउ। र इन्डिगोको विमानलाई बमले उडाउने धम्की आएपछि सुरक्षा तीव्र पारियो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 19 गते शनिबार, विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। राजा वीरेन्द्रको वंशनाश भएको आज 23 वर्ष पुरा भएको प्रसङ्गबाट। राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 23 वर्ष पुरा भएको छ। राज परिवारको जमघट हुने त्रिभुवन सदनभित्रको बैठकको चर्चित दरबार हत्याकाण्डको रहस्य हालसम्म पनि गर्भमै रहेको छ। 2058 साल जेठ 19 गते शुक्रबार राति भएको दरबार हत्याकाण्ड कसले किन र कसरी गर्यो भन्ने विषयको उत्तर हालसम्म कसैले पत्ता लगाउन सकेको छैन। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रले घटाएको भनिएको छ। सब परिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको सरकारी भनाइरहेको थियो। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन सभामुख तारानाथ राणाभाटले दरबार हत्याकाण्ड अधिराज कुमार दिपेन्द्रले गरेको बताएका थिए। तर एकजनाले आफ्नो परिवारलाई मात्र हत्या गरेका हुन् वा होइनन् भन्ने विषय अहिलेसम्म खोजीमै रहेको छ। हरेक सरकारले सत्ताको बागडोर सम्हाल्दा दरबार हत्याकाण्डको छानबिन गर्ने उद्घोष गर्ने गरेका छन्। 2 दशक बितिसक्दा पनि सो विषयमा छानबिन भएको छैन। हत्याकाण्डको छानबिन हुन नसके पनि सो घटना भएको त्रिभुवन सदन सर्वसाधारणले अवलोकन गर्न पाएका छन्। त्यसपछि बनेको उच्च स्तरीय छानबिन समितिले घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली हानी हत्या गरेको प्रतिवेदन सार्वजनिक भए पनि छानबिन समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको भन्दै टीका टिप्पणी भएको थियो। 2065 जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्र नारायण छोडेर नागार्जुन पुगेपछि राजपरिवारको कार्यालय र निजी घरको रूपमा रहेको नारायणहिटी सरकारले जिम्मा लिएको थियो। लगतै त्रिभुवन दरबार हत्याकाण्ड भएको स्थान त्रिभुवन सदन सुरुकै शैलीमा निर्माण गर्ने विषयमा छलफल भएको थियो। 2065 फागुन 15बाट सरकारले नारायणहिटी सङ्ग्रहालय सर्वसाधारणको लागि खुल्ला गरेको थियो। यसैगरी दरबार हत्याकाण्डको विषयलाई लिएर आज आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले दरबार हत्याकाण्डमा जनताले ज्ञानेन्द्रमाथि ठूलो आशंका रहेको बताएका छन्। ज्ञानेन्द्रमाथि आशंका गरिए पनि घटनाबाट बचेका गोरख शमशेरले यसमा दिपेन्द्रकै हात रहेको बताइसकेको उनले सुनाएका छन्। तत्कालीन समयमा दरबारको सुरक्षामा खटिएका सेना, प्रहरी, त्यसैगरी शाही परिवार र दरबारसँग जोडिएका राणाहरूले समेत उक्त घटना दिपेन्द्रले गराएको भनेर बयान दिएको उनको दाबी रहेको छ। सो घटनामा आफूले भने अलि फरक धारणा राख्दै आएको बताएका छन्। आफूलाई भने सबै घटना दिपेन्द्रले गराएकोमा विश्वास नरहेको बताएका उनले वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रले गरेको र त्यसपछि अरू कोही संलग्न भएको आशंका व्यक्त गरेका छन्। दरबार निकटका कलाकार निर शाहले पनि उक्त घटना दिपेन्द्रकै कारण घटेको भनी अन्तर्वार्ताहरू दिएको उनले बताए। दिपेन्द्रलाई सो घटनामा आफ्नो पनि ज्यान जाँदैछ भन्ने कुरा थाहा नभएको डाक्टर केसीको दाबी रहेको छ। दिपेन्द्रले गोली चलाएर वीरेन्द्र ढलेपछि त्यसपछिको घटनालाई अरूले टेक ओभर गरेको उनको अनुमान रहेको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा आफूहरूको कुनै संलग्नता नरहेको बताएकी छिन्। उनले गिरिबन्धु प्रकरणमा आफू र एमाले नेतृत्वको रौँ बराबर पनि संलग्नता नरहेको बताइन्। उनले उक्त प्रकरणको कुनै प्रमाण फेला परेको खण्डमा आफू सजाय भोग्न तयार र एमाले समेत त्यसको जिम्मेवारी लिने बताइन्। गिरिबन्धु टी स्टेटको बारेमा केही जातै भएको छैन, एउटा रौँ पनि दोष छैन। अनावश्यक हाम्रो पार्टी अध्यक्षलाई लक्षित गर्ने, म त्यो मन्त्रालयमा थिँदै थिइनँ अनि मेरो समेत फोटो टाँस्ने जे भइरहेको छ। कसैको तागत छ भने, कसैले त्यस्तो केही देखेको छ भने के हेरेर बसेको, हामीले धेरै पटक भनिसक्यौँ, कहाँ लाने हो लैजाऊ, उनले आक्रोश हुँदै बताइन्। एमालेलाई नियतवश गिरिबन्धु टी स्टेटमा मुछिएको उनको दाबी रहेको छ। उनले आफूहरूको संलग्नता पुष्टि गरेर कठघरमा उभ्याउन समेत काङ्ग्रेसलाई चुनौती दिएकी हुन्। सत्ता पक्ष र प्रतिपक्षको लामो रस्साकसीपछि सहकारी ठगी प्रकरण छानबिनको लागि गठित संसदीय छानबिन विशेष समितिले भोलि आइतबारदेखि काम थाल्ने भएको छ। सत्ता साझेदार नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीको संयोजनमा गठित समितिले सहकारी ठगी प्रकरण छानबिनको लागि आइतबारदेखि काम थाल्ने गरी कार्यालय पनि व्यवस्थापन गरेका छन्। संसदीय समितिले सहकारी ठगी प्रकरणको छानबिन सुरु गर्न आवश्यक बन्दोबस्त मिलाइदिन सभामुख देवराज घिमिरेलाई आग्रह गरिसकेको छ। कार्यालय खडा गरिदिनु पर्यो, अर्काको कार्यालय बसेर काम हुँदैन। सभामुखलाई हामीले कार्यालय खडा गरिदिनु भनिसकेका छन्। संयोजक थापाले भने कार्यालय व्यवस्थापनको प्रक्रिया अगाडि बढिसकेको छ। सहकारी ठगी प्रकरण छानबिनको लागि सरकारले जेठ 15 गते 7 सदस्यीय संसदीय समिति गठन गरेको थियो। समितिमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तारूढ नेकपा एमालेबाट 2-2 र नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एक जना सांसद रहेका छन्। नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने क्रममा आफूहरूसँग गरेको कुनै पनि सहमति पालना नगरेको गुनासो गरेका छन्। उनले सत्ता समीकरणमा रहेका ठूला भनिएका दलहरूले आफ्नो स्वार्थ पूरा भएपछि कुनै पनि सहमति कार्यान्वयन नगरेको बताएका हुन्। ओली प्रचण्डले कोशी सरकार बनाउँदा आफूहरूसँग सल्लाह नगरेको र एकीकृत समाजवादीसँग विश्वासको मत समेत नमागेको बताएका छन्। साथै गठबन्धनको बैठकमा एकीकृत समाजवादीलाई व्यवस्था गरिएको गुनासो गरेका छन्। सुदूरपश्चिममा पनि अनेक प्रयत्न गरेर अन्ततः एकीकृत समाजवादीको नेतृत्वमा सरकार बनेको स्मरण गराउँदै उनले अहिलेसम्म सत्ता समीकरणमा रहेका दलहरूले मन्त्री नपठाएको गुनासो गरेका छन्। मध्य प्रदेशमा नेपाली काङ्ग्रेस सहितको सरकार बनाउने प्रयास असफल भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जनमत पार्टीको नेतृत्वमा सरकार बनाउन सहमत भएपछि काङ्ग्रेसको प्रयास पुनः विफल भएको हो। मधेसमा अहिले जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकार रहेको छ। जसपा नेपाल विभाजन भएपछि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा रहेका छन्। अल्पमतमा रहेका यादवलाई विश्वासको मत दिलाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेससँग मिलेर विपक्षी गठबन्धन बनाउने प्रयास गरेका थिए। सो क्रममा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा लामो छलफल भएको छ। अन्तत एकीकृत समाजवादीका अध्यक्ष नेपाल वर्तमान सत्ता समीकरणतिरै फर्किएपछि जसपा नेपालका अध्यक्ष यादव र काङ्ग्रेसका सभापति देउवाको प्रयास यसपटक पनि खेरै गएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन्। गैराती अनुगमनको क्रममा लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्याबारे वृत्त प्रमुखसँग जानकारी लिएका छन्। उजुरी जाहेरीका प्रकृति र दैनिक आउने संख्या अनुसन्धानको कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि सो अवसरमा जानकारी लिएका छन्। लामिछानेले नागरिकता गुनासो तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन दिएका छन्। नयाँ बसपार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएका छन्। सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाको लागि लामो समयसम्म पालो पर्खिनु पर्ने अवस्था अन्त्य गर्न अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति गठन गरेको छ। सरकारी अस्पतालमा नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकेको गुनासो आएपछि पुष्पकमल दाहाल प्रचण्डले उक्त समस्याको दीर्घकालीन समाधानको लागि आवश्यक कदम चाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई निर्देशन दिएका थिए। समितिले काठमाडौँ उपत्यका भित्रका संघीय अस्पतालको स्थलगत अनुगमन गरी अस्पतालमा शल्यक्रियाको लागि लामो समयसम्म पालो कुर्नुपर्ने सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाको बारेमा अध्ययन गर्न कार्यदेश दिएको छ। यसैगरी नागरिकको शल्यक्रियाको लागि भइरहेको ढिलाइको कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको संख्या र उनीहरूको दैनिक सेवा विवरण तयार पार्न समेत समितिलाई निर्देशन दिएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले तत्काल नयाँ पार्टी खोलिहाल्ने पक्षमा आफू नरहेको बताएका छन्। नवलपुरको सदरमुकाम कावासोतीमा पत्रकारसँग कुराकानी गर्दै नेता रावलले यसबारेमा विभिन्न पार्टीका नेताहरूसँग निरन्तर छलफल गरिरहेको र सुझाव मागिरहेको बताएका छन्। नेता रावलले आफूलाई अछाम जिल्ला अधिवेशन हुँदै एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा निषेध गरिएको भन्दै आफू राजनीतिको एउटा घुम्तीमा पुगेको टिप्पणी गरेका थिए। त्यतिबेला उनले आफूले लिने मोडबारे केही दिनमा सार्वजनिक गर्ने समेत जानकारी दिएका थिए। एमाले नेतृत्वबाट मलाई घचेडी घचेडी घुम्तीमा पुर्याउने काम गरिएको छ। यस्तो अवस्थामा अब के गर्ने भन्ने विषयमा धेरै साथीहरूसँग मेरो परामर्श कुराकानी जारी रहेको छ। पार्टी खोल्न पर्यो भने व्यवस्थित तरिकाले आफ्ना कुराहरूलाई खुल्ला झन्डा जस्तै बाहिर ल्याएर गर्छु। अहिले नै पार्टी छोड्ने भन्ने कुरा मेरो रहेको छैन। पार्टीमा विधि प्रणाली र सिद्धान्त मिचिएको, आदर्श र नीतिहीन क्रियाकलाप भएको भन्दै नेता रावलले त्यसले पार्टीलाई कमजोर बनाउने बताएका छन्। त्यसलाई पार्टीले सच्याउनु पर्ने रावलको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले करारमा नगर प्रहरी जवान नियुक्ति गर्ने भएको छ। आज एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले करार सेवामा 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगको लागि दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा वैकल्पिक सूचीमा समावेश भएका इच्छुक उम्मेद्वारहरूलाई योग्यताको क्रमको आधारमा करार सेवामा पदपूर्ति गरिने सूचनामा उल्लेख रहेको छ। योग्यता पुगेका नागरिकले 7 दिनभित्र काठमाडौँ महानगरपालिका प्रशासन विभागमा दरखास्त पेश गर्न आग्रह गरिएको छ। तनहुँमा एकजना वडा अध्यक्षको फेसबुक ह्याक गरी अनलाइनको माध्यमबाट पटक पटक ठगी गर्ने प्रहरी फन्दामा परेका छन्। तनहुँको म्याग्दे गाउँपालिका 4 का वडा अध्यक्ष दीपक कुमार श्रेष्ठको फेसबुक ह्याक गरी ठगी गर्ने सर्लाहीको बागमती नगरपालिका 1 का वर्ष 26 का सुमन बुढाथोकीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी दीपक कुमार राईले जानकारी दिएका छन्। बुढाथोकीले लमजुङको मध्य नेपाल नगरपालिका 3 सुरेपाल बस्ने गुरुङलाई म्यासेन्जर मार्फत केही रकमको आवश्यकता परेको भनी वडा अध्यक्ष श्रेष्ठको फेसबुकबाट म्यासेज गरी विश्वास दिलाई ई सेवा आइडी मार्फत वैशाख 19 गतेदेखि पटक पटक गरी ठगी गरेको उजुरी परेपछि पक्राउ गरिएको उनले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय हरिवन सर्लाहीको आवश्यक सहयोगमा बागमती नगरपालिका 1बाट पक्राउ गरी अनलाइन ठगी सम्बन्धी कसुरमा तनहुँ जिल्ला अदालतमा उपस्थित गराइएको जानकारी प्राप्त भएको छ। गायक प्रकाश दुतराजले पछिल्लो आफ्नो गीत करिम युट्युबबाट हटाएका छन्। उनले केही दिन अघि शान्तिश्री परियारसँगको स्वरमा ल्याएको गीत शुक्रबार युट्युबबाट हटाएका हुन्। सो गीत सार्वजनिक भएको केही दिनमै भिडियोमा रहेको दृश्यलाई लिएर विवादित भएको थियो। प्रकाश स्वयंले समेत अभिनय गरेको भिडियोमा वादी समुदायका महिलाको पीडा र बाध्यतालाई उठान गरिएको थियो। भिडियोले नेपाली समाजलाई पुरानै स्थितिमा लिन खोजेको र वादीहरू जति पढे लेखे पनि देह व्यापारी हुन् भन्ने भाष्यलाई निरन्तरता दिन खोजेको भन्दै कतिपयले सामाजिक सञ्जालमा आलोचना गरेका थिए। गीतले वादी समुदायको स्वाभिमानमा ठेस पुर्याएको भन्दै हटाउन मागसहित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा समेत निवेदन परेको थियो। केही आलोचना भए पनि समग्रमा गीतले प्रशंसा पाइरहेको थियो। यसको अडियो र भिडियो मेकिङलाई लिएर प्रशंसा भइरहेको थियो। धेरैले केही दृश्यलाई परिमार्जन गरेर सार्वजनिक गर्न सुझाव दिएका थिए। यद्यपि प्रकाशले सो गीत परिमार्जन गरेर नल्याई नयाँ गीत सार्वजनिक गर्ने तयारी गरेका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुरा भइसक्दा पनि उडान संख्या भने वृद्धि नहुँदा स्थानीय तथा व्यवसायी निराश भएका छन्। सञ्चालनको पहिलो वर्ष जजिरा एयरलाइन्सले उडान भरेकाले यहाँबाट विदेशिनीको संख्या धेरै रहेको थियो, तर जजिराले हाल उक्त उडान रोकेको छ। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी र आसपासका क्षेत्र लक्षित गरेर सरकारले यहाँ 35 अर्ब भन्दा धेरै लगानीमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल सञ्चालनमा ल्याएको हो। विमानस्थल निर्माणले पर्यटक आवागमनमा वृद्धि हुने आशमा निजी क्षेत्रले होटल व्यवसायमा लगानी गरेका थिए। 2079 जेठ 2बाट विमानस्थल सञ्चालनमा आएको हो। त्यसपछि भैरवबाट नियमित उडानको लागि सरकारले चासो दिएको छैन। उडान संख्या वृद्धि नभएपछि पर्यटनबाट लाभ लिने आशामा लगानी गरेका व्यवसायी यतिबेला सङ्कटमा परेका छन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले आईसीसी टी20 विश्वकप 2024मा आफूहरूले उत्कृष्ट क्रिकेट खेलेर समर्थकहरूलाई गर्व महसुस गराउने बताएका छन्। 20 टोली सहभागी टी20 विश्वकप भोलि आइतबारदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। अमेरिकामा आएपछि धेरै समर्थकहरूसँग कुरा गरे, हामीभन्दा बढी तयार समर्थकहरू रहेका छन्। नेपालमा त झन् हामीभन्दा 3 गुणा बढी तयार रहेका छन्। रोहितले भने, हामी आफ्नो उहाँलाई उत्कृष्ट क्रिकेट खेलेर गर्व अनुभूत हुने प्रयास गर्छौं। टिम विश्वकपको लागि तयारी अवस्थामा रहेको छ। विश्वकप खेल्न एकदमै उत्साहित रहेको पौडेलले बताएका छन्। विश्वकपको लागि एकदमै उत्साहित छु। झन्डै एक महिनादेखि हामी देश बाहिर रहेका छौँ। विश्वकप नजिक आएसँगै त्यो उत्साहित स्तर झन बढ्दै गएको छ। विश्वकप भनेको सहज होइन, यहाँ कुनै पनि कमजोर टोली आउँदैन। विश्वकपलाई हाम्रो क्षमता देखाउन सक्ने अवसर पनि यही रहेको छ। टी20 क्रिकेट त्यो दिनमा भर पर्छ। 2 वा 3 जना खेलाडी चलेका कुनै पनि टोलीलाई हराउन सकिन्छ। त्यसको उदाहरणहरू धेरै रहेका छन्। अब हामी उदाहरण दिनुपर्छ जस्तो लाग्छ, रोहित पौडेलको भनाइ रहेको छ। अत्याधिक गर्मी बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गर्मी बिदा दिएको छ। उपमहानगरले आगामी असार 7 गतेसम्म विद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लूले पठन पाठनमा समस्या भएपछि यही जेठ 20 देखि असार 7 गतेसम्म गर्मी बिदा दिने निर्णय भएको पालिकाका महाशाखा प्रमुख गोर्खबहादुर थापाले जानकारी दिएका छन्। यसअघि नेपालगञ्ज उपमहानगरपालिकाले यही जेठ 15 देखि 18 गतेसम्म गर्मी बिदा दिएको थियो। केही दिन अघि नेपालगञ्जको अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियससम्म मापन भएको थियो। गर्मीको कारण यहाँको जनजीवन कष्टकर बनेको छ।
यसैगरी गर्मी र तातो लहरको कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 3 दिनमा उत्तर प्रदेशमा सबैभन्दा बढी 100 जनाको ज्यान गएको छ। त्यस्तै बिहारमा पछिल्लो 3 दिनमा गर्मीको कारण 69 जनाको मृत्यु भएको छ। युपी र बिहारमा शुक्रबार मात्रै कम्तीमा 40 जनाको ज्यान गएको छ, जसमध्ये 25 जना लोकसभा चुनावी काममा खटिएका कर्मचारी र अधिकारीहरू रहेका छन्। पछिल्लो 4 दिनमा तातो लहरको कारण राजस्थानमा 60, झारखण्डमा 37, ओडिसामा 18, मध्य प्रदेशमा 2 र दिल्लीमा 1 जनाको ज्यान गएको छ। झारखण्डमा 1326 जना अस्पतालमा भर्ना भएका छन्। भारतको मौसम विभागका अनुसार शुक्रबार देशमा सबैभन्दा बढी 48.2 डिग्री सेल्सियस तापक्रम कानपुरमा रेकर्ड गरिएको छ। दोस्रो स्थानमा हरियाणाको सिरसा रहेको छ। यता दिल्लीको आयानगरमा तापक्रम 47 डिग्री सेल्सियसमा रेकर्ड गरिएको छ। कालीकोटका किसान यतिबेला चिन्तामा परेका छन्। खेतमा रोपेको धानको बेर्ना सुक्दै गएपछि किसान चिन्तित भएका हुन्। लामो समय खडेरी परेको कारण खोला मुहानबाट ल्याएको कुलो पनि सुकेपछि धानको बेर्ना पनि सुक्दै गएको हो। एकातिर हिउँदे गहुँ बाली पनि पानी नपरेकै कारण सुकेको थियो। राजकोट नगरपालिका 9 की अगुवा किसान बाटोल्ले उपाध्यायले गएका वर्षहरूमा नियमित वर्षा भएको कारण धानका बेर्नाहरू नसुकेको गुनासो गरिन्। यो वर्ष खोलामा पानी रहेको छैन, धानका बेर्नाहरू सुक्दै गएका छन्। धानका बेर्ना जोगाउनको लागि स्थानीय सरकारले पहल गरिदिनुपर्छ। जिल्लाको सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र राजकोट नगरपालिका रहेको छ, तर धान गहुँ उत्पादनमा आएको कमीले त्यहाँका किसानहरू दिन प्रतिदिन पलायन हुँदै गएका छन्। फुकोट 9 का किसान अनिल राज बरालले धानको बेर्ना सुकेपछि असारमा खेती गर्न नसकेको बताएका छन्। जवान परिवार पाल्न विदेश जानुपर्ने अवस्था आएको उनको गुनासो रहेको छ। बाँके प्रहरीले 21 लाख रुपियाँ भन्दा बढीको भन्सार छलेर ल्याएको सामान बरामद गरेको छ। प्रहरीले मोबाइलको कम्बो डिस्प्ले, कुर्ता, सुरुवाल तथा चप्पल गरी कुल 21,31,640 रुपियाँ बराबरको सामान बरामद गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 20 स्थित राजा विमानस्थलबाट मात्र 18 लाख रुपियाँ बराबरको मोबाइलको कम्बो डिस्प्ले बरामद गरेको हो। प्रहरीले शुक्रबार विमानस्थल भित्रबाट 18 लाख रुपियाँ बराबरको खरिद बिक्रीको बिल बिजन नभएको 720 थान मोबाइलको कम्बो डिस्प्ले बरामद गरेको हो। त्यसैगरी प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 11बाट अन्दाजी 2,87,000 रुपियाँ बराबरको अवैध लेडिज कुर्ता, सुरुवाल र लुङ्गी बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 3बाट 44,640 रुपियाँ बराबरको 372 थान चप्पल समेत बरामद गरेको बाँके प्रहरीले जानकारी दिएको छ। इलाममा बुवाको हत्या गरेर फरार भएको आरोप लागेका छोरा पक्राउ परेका छन्। इलामको माई नगरपालिका 10 ढोडेनीका 66 वर्षीय दिलबहादुर राईको हत्या गरी फरार भएको आरोपमा 35 वर्षीय रामबहादुर राईलाई आज पक्राउ गरिएको हो। रामबहादुरलाई माई नगरपालिका 10 ढोडेनी जंगलमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले जानकारी दिएका छन्। प्रहरीका अनुसार घरायसी विवादमा रामबहादुरले बुवा दिलबहादुरलाई चिरपाटले हिर्काएर सख्त घाइते बनाएका थिए। उनको उपचारको लागि झापाको बिर्तामोड अस्पताल लैजाँदा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 टेम्पो पार्कमा मोटरसाइकल र स्कुटर आपसमा ठोकिँदा दुवै चालकको मृत्यु भएको छ। गैराती भएको सो दुर्घटनापछि अस्पताल पुर्याइएका घाइते दुवैजनाको आज बिहान मृत्यु भएको हो। बा 56 प 50 65 को स्कुटर चालक काठमाडौँ घर भई डल्लु बस्ने 21 वर्षीय आयुष श्रेष्ठको किष्ट अस्पतालमा र बा 83 प 52 67 नम्बरको मोटरसाइकल चालक खोटाङ साकेला घर भई लुबुमा बस्ने वर्ष 26 का लोकेश राईको बीएनबी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मनाङ घुम्न आएका एक पर्यटक 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। ललितपुरको नखीपोटका 31 वर्षीय प्रकाश गोर्खाली यही जेठ 16 गते दिउँसोदेखि सम्पर्कविहीन भएका हुन्। तिलिचो ताल जाने क्रममा गोर्खाली मनाङ रिस्याङ गाउँपालिका 9-22 घुम्तीबाट सम्पर्कविहीन भएको जानकारी प्राप्त भएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिएका छन्। सँगै रहेका अन्य 3 जनाले उनी सम्पर्कविहीन भएको भनेपछि खोजीको लागि प्रहरीलाई खबर गरेका थिए।
स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोलीले अहिले गोरखखालीको खोजी गरिरहेको छ। ड्रोनको प्रयोग गरेर खोजी गर्ने काम भइरहेको प्रजिअ लामिछानेले जानकारी दिएका हुन्। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 5300 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा 5300 रुपियाँले बढेको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,36,900 रुपियाँ रहेको थियो। यो साता नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च कायम भयो। नेपालमा सुनको मूल्य तोलामा 1,42,200 रुपियाँ अहिलेसम्म पुगेको थिएन। यस्तै यो साता चाँदीको मूल्य तोलामा 20 रुपैयाँले बढेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1855 रुपैयाँ रहेको थियो, जुन यो साताको शुक्रबारसम्मको अवधिमा 1875 रुपियाँ कायम भएको छ। बलिउड अभिनेता सलमान खानमाथि आक्रमण गर्ने प्रयासलाई मुम्बई प्रहरीले फेरि पनि असफल बनाएको छ। पनवेलमा सलमानको कारमा आक्रमण गर्ने योजना बनाएको लरेन्स बिश्नोईका गिरोहका चारजनालाई नवी मुम्बई प्रहरीले पक्राउ गरेको छ। यी चारैजना बिश्नोई गिरोहका सदस्य रहेका छन्। पाकिस्तानबाट AK-47 लगायतका धेरै खतरनाक हतियारहरू ल्याउने योजना रहेको प्रहरीले जनाएको छ। उनीहरूले फार्म हाउस र धेरै ठाउँको रेकी गरेका थिए। प्रहरीले उनीहरूको मोबाइलबाट यस्ता धेरै भिडियो पनि बरामद गरेको छ। यसअघि 14 अप्रिलमा पनि सलमान खानको बान्द्रा स्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि गोलीबारी भएको थियो। दुई मोटरसाइकलमा आएका आक्रमणकारीले 5 राउन्ड फायर गरेका थिए। गोली चलाउँदा सलमान आफ्नै घरमा रहेका थिए। घटनापछि सलमानको घर बाहिर सुरक्षा बढाइएको थियो। चेन्नईबाट मुम्बई उडान गर्ने इन्डिगोको विमानलाई बमले उडाउने धम्की प्राप्त भएको भारतीय समाचार माध्यमले जानकारी दिएका छन्। विमान चालक दलका सदस्यले एउटा चिठी पाएका थिए, जसमा विमान उडाउने धम्की दिएका थिए। बमको धम्की पाए लगत्तै सुरक्षा निकायहरू सतर्क भएर घटनाको अनुसन्धान थालेका छन्। सबैभन्दा पहिला इन्डिगो विमानमा सवार सबै यात्रुलाई सकुशल अवतरण गरी विमानको खोजी गरिएको थियो। विमानलाई विमानस्थलमा आइसोलेसन गरेर थप कारबाही भइरहेको छ। विमानलाई बमले उडाउने धम्की आएको यो पहिलो पटक भने होइन, यसअघि पनि यस्ता धम्की आइरहेका छन्। जानकारीका अनुसार चेन्नईबाट मुम्बईको लागि उडेको इन्डिगोको विमानमा बम विस्फोट गर्ने धम्की दिएपछि आज शनिबार बिहान मुम्बई एयरपोर्टमा आपतकाल घोषणा गरिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।